अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो, कुरा होइन, अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्छु भनेको
अन्तिम इच्छा। अन्तिम इच्छा।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको थिएँ मैले, अन्यथा
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि, होइन?
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु,
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुहुन्छ त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नघुमाइरहनु
होइन?
इच्छा,
कुरोलाई।
तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
अन्तिम इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो साहब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु
साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर साहब।
जेसुकै होस् मेरो नाम भएन नि त।
लिगल अनुसार ठ्याक्कै त्यो अदालतको आदेश र
नाम मात्रै होइन, तपाईँको आईडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आईडी हेर्ने नै अधिकार हो।
अन्तिम इच्छा पढ्न सर, अन्तिम इच्छाको अर्थ के हो?
यस्तो छ, अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिकै उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रोड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
बनारसमा गएर चाहिँ एक्जाइलमा बस्नु पर्यो, निर्वासनमा जानु पर्यो र 8 वर्ष जेल, 8 वर्ष निर्वाचनपछि नेपाल फर्किँदाखेरि इन्दिरा गान्धीले उता सिक्किम खाइन्, राष्ट्रिय अस्मिता नै जोखिममा परेपछि बीपी कोइराला फर्कँदाखेरि 8-8वटा राजद्रोहका मुद्दाहरू लागेर फर्कनु भएको थियो। कुनै पनि एउटा मुद्दामा दोषी भएको भए फाँसीको सजाय हुन्थ्यो। बीपी कोइरालालाई झुन्ड्याउनुपर्छ भन्ने सूर्यबहादुर थापाका छोरा आज पनि काङ्ग्रेस पार्टीमै छन्। त्यसैले यो इतिहासबाट हामीले प्रेरणा लियौँ भने अन्ततोगत्वा जीवनकालमा दलाल भनेको छ, भारतीय कुनै के भनेको छ, गाली गरेर गरिएको पात्र आज सायद नेपालको राजनीतिक इतिहासमा सबभन्दा सम्मानित पात्र हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ आज अलिकति झोक्राउन परे पनि, निराश हुन परे पनि इतिहास निर्माण गर्ने महाउद्देश्यका साथ अभियान नै छेडेर अगाडि गएका रवि लामिछाने जस्ता पात्रहरूले त्यही इतिहासबाट प्रेरणा लिन सक्नुभयो भने हाम्रो अभियान झन समृद्ध भएर अगाडि जान्छ र जुन सङ्ख्यामा तपाईँहरू जोडिनु भएको छ त्यसले हामीलाई थप ऊर्जा मिलेको छ। अब रविजीकै सल्लाह बमोजिम हामी यो अभियानलाई कसरी अगाडि लाने, पछि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनु भएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने, यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ। अस्ति 3 गुणेका मुद्दाहरू तिमीहरूले छानबिन नगरे पनि भोलि तिमीहरूले कुनै पनि सभ्य मुलुकको भिसा नै नपाउने गरेर तिमीहरूलाई ब्ल्याकलिस्ट हुने गरेर चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नेछौँ यो मुद्दाहरूको। वाइड बडीमा तिमीहरूले खाएका घुसहरूको पनि अब हामी अमेरिकन अदालतमै चाहिँ मुद्दा हालेर तिमीहरूको नाम सार्वजनिक गर्ने पहलहरू गर्नेछौँ। त्यसैले नेपाली जनतालाई हेर्दै गर्दाखेरि यहाँका त सबलाई किनिदिन सकिन्छ, कुल्चन सकिन्छ, पेल्न सकिन्छ, मुख थुनाउन सकिन्छ भने पनि तिमीहरूको अन्तर्राष्ट्रिय हैसियत छैन। त्यसैले हामी यी मुद्दाहरूलाई अहिले नेपाली मूलका 200वटै देशमै बसेका नेपालीहरूकै सहयोग लिएर यहाँको सुशासनका लागि अब हामीसँग भएका तमाम विकल्पहरूलाई चाहिँ उपयोग गरेर यो सुशासनको एउटा नयाँ कदम अगाडि चाल्नेछौँ। आज मैले फेरि म भन्न चाहन्छु, खल्लो भएको छ। आज यहाँ मेरो ठाउँमा रवि लामिछाने हुनुपर्दथ्यो। रवि लामिछानेले तपाईँहरूलाई 84 दिन उहाँलाई कसरी दुःख दियो भन्ने कथा भन्नुहुने थियो। यही चितवनबाट पोखरा लाँदै गर्दाखेरि उहाँले अलिकति इङ्गित गरिसक्नु भएको छ कुन भययुक्त वातावरणमा चाहिँ प्रहरी प्रशासनले चाहिँ दुरुपयोग गर्यो, उहाँको मुद्दालाई कसरी अस्त्रीकरण गरिएको छ, वेपनाइजेसन गरिएको छ भन्ने कुराहरू रविजी आफ्नै मुखबाट भनाउन चाहनुहुन्थ्यो। तर दुर्भाग्यवश केही भन्न नपाउन् भनेर हिजो यत्रो हत्खण्डा अप्नाइयो, कानुनी राजको हत्खण्डा अप्नाइयो। यसको हामी सशक्त प्रतिकार गर्नेछौँ। यो विज्ञप्ति सिज्ञप्ति मात्र होइन, बिस्तारै हामी जनसमर्थन, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरू सबैमा यी मुद्दाहरू उठाएर यो अहिलेको नालायक, अहिलेको भ्रष्ट, अहिलेको अक्षम, अहिलेको अकर्मण्य, अहिलेको निरीह, अहिलेको यो निष्प्रभावी सरकारको औचित्य समाप्त भइसक्यो भनेर घोषणा गरिसकेको हुनाले अब यसलाई बढार्ने बाहेक अर्को विकल्प हामीसँग छैन। र अबको निकास पनि अहिलेकै संविधानमै लेखिएका विभिन्न धाराहरू, प्रोभिजनहरूमै टेकेर अबको उन्नत निकास हामी खोज्नेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रण गरेको छ र त्यही मकसद अनुसार हामी अगाडि बढेका छौँ। साथीहरू, म अब धेरै समय लिन्न। आज अघि मैले भनिहालेँ, विभिन्न प्रतिकूलता, यी अफवाहहरू, हो हल्लाका बीच पनि एउटा उल्लेख्य सङ्ख्यामा यहाँहरू आइदिनु भयो, हामीलाई हौसला दिनुभयो र यो सन्देश मलाई लाग्छ रवि लामिछानेले आज भैरवाबाट हेरिरहनु भएकै छ र भरे साँझ उहाँसँग संवाद हुँदा पनि म तपाईँहरूको यो अपार माया, तपाईँहरूले दिनुभएको स्नेह र तपाईँहरूको यो उपस्थितिले दिएको हामीलाई प्रेरणा र ऊर्जा, त्यो म उहाँलाई बताउने नै छु। र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीका आगामी कदमहरू, अब अर्को सदन आउँदैछ र यो बिचमा हामीले दस्तावेजहरूमा कार्यक्रम कामहरू गर्नुपर्नेछ, महाधिवेशनका तयारीहरू छन्, अघि जोडिएका जस्ता अच्छा अच्छा पात्रहरूलाई जोड्दै यो अभियानलाई अझै ठुलो चाहिँ मुभमेन्टको रूपमा अगाडि लानुपर्नेछ। देशमा विदेशमा यी सबै कुराहरूलाई चाहिँ अब समृद्ध बनाउँदै सबैले गर्ने हो। एक ढिक्का भएर मिसन 84 को जुन स्पष्ट गोल छ त्यो अर्जुन दृष्टिबाट कहीँ नडगमाइकन यो विपक्षीहरूको हमलाहरूलाई चिर्दै अब हामी अगाडि बढ्नुपर्नेछ। पुनः पनि चितवनका आदरणीय विवेकशील दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो नमन छ र आज यो कार्यक्रम हेरिराख्नुहुने दशौं लाख नेपालीहरू दुनियाँभर बसेर यहाँ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएका यी कुकृत्यहरूबारे अलिकति भए पनि हामीले जनतामा आएर यी कुराहरू राख्न सक्यौँ। यसमा यहाँहरूको समर्थन पनि माग्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय राष्ट्र, जय घन्टी।
धन्यवाद पार्टी उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीसँग यस कार्यक्रममा विभिन्न माननीय डाक्टर स्वर्णिम वाग्लेलाई, हरि ढकालज्यूलाई, विराज भक्तज्यूलाई पनि पुनः स्टेजमा अगाडि बोलाउँदै म यहाँ केही नामावलीहरू यहाँ उद्घोष गर्न चाहन्छु। नेपाली सेनाका सेवानिवृत्त लेफ्टिनेन्ट कर्नल श्री मानबहादुर बमजनज्यू, जो सुरक्षा निकायमा निकै लामो समय सक्रिय भएर आज यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा आज जोडिएर निलो झन्डा मुनि एकत्रित भएर तपाईँ हामीसँगै सहयात्रा गर्न आज यहाँ आउनुभएको छ। उहाँलाई पनि म अगाडि स्टेजमा आइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै कालिका 4बाट नेपाली काङ्ग्रेस वडा सचिव जस्तो पद त्यागेर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको निलो घन्टी ध्वजा बाहक झन्डा मुनि हामीसँगै जोडिन आउनु भएको छ नवराज पुरीज्यू। उहाँ युवाहरूमाझ लोकप्रिय गिरिपुरी समाजमा पनि उहाँको ठुलो योगदान छ। त्यस्तै छन्द कुमार चौधरी हाल मलेसिया एनआरएनका अब सदस्य पनि हुनुहुन्छ र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा पार्टी जिल्ला सभापति कृष्ण प्रसाद भूषालज्यूलाई ब्याज लगाएर, डाक्टर स्वर्णिम वाग्लेज्यूलाई उहाँहरूलाई ब्याज लगाएर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र नेपाली सेनाका सेवानिवृत्त लेफ्टिनेन्ट कर्नल श्री मानबहादुर लामाज्यू, त्यस्तै नवराज पुरीज्यू, कालिका 4देखि नवराज पुरीज्यू र कालिका 5बाट छन्द कुमार चौधरीज्यू। राज्यको यो घेराबन्दीका बीच पनि अझै पनि जनताको आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छ। यो कुरा आज उहाँहरूले प्रमाणित गरिदिनु भएको छ। आफ्ना मूलधारका दलहरूबाट अब सदाका लागि विश्राम लिएर आज जुन यो घन्टी बाहक, घन्टी ध्वजा बाहक झन्डा मुनि उहाँहरू आज एकत्रित हुन आउनुभएको छ। उहाँहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अब भने आफ्ना भनाइहरू राखिदिनु हुन म राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस भव्य कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरू, केन्द्रीय नेतागण र यो देवभूमि चितवनका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। आज अलिकति खल्लो त भएकै छ, मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि यी कुराहरू राखिसक्नु भएको छ। हिजो काठमाडौँबाट चितवन, तनहुँ, लमजुङका कार्यक्रमका लागि भनेर म साँझ दिउँसो 1 बजेसम्म म हाम्रो सभापति रवि लामिछाने सँगै थिएँ। हामीले केही योजनाहरू तय गर्यौँ। आजको यस कार्यक्रममा रविजीले केही कुराहरू राख्ने उद्घोष गरिसक्नु भएको थियो। सायद त्यसैबाट डराएर पनि हुन सक्छ, उहाँलाई कुनै हालतले पनि यो कार्यक्रममा सहभागी हुन नदिने एउटा लामो समयदेखि प्रपञ्च बुनिराखिएको जस्तो महसुस हिजोका घटनाहरूपछि भएको छ। म सायद गजुरी मलेखुतिर आइपुगेको थिएँ 7:30 7:45 साँझतिर। समाचारहरू आएपछि मैले तुरुन्तै रविजीलाई फोन गरेँ। त्यति बेलासम्म पनि हामी विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यतालाई अरूले त खोल ओढ्ने हुन्, गणतन्त्रको खोल ओढ्ने हुन्, लोकतन्त्रको खोल ओढ्ने हुन्, हामीले चाहिँ यही व्यवस्थालाई थप सुदृढ, थप उन्नत बनाउनु पर्छ भनेर मन वचन कर्मले काम गरिरहेका छौँ। जलेश्वरमा हामीले लेखेको प्रस्तावना, पार्टीभित्र हामीले गरिरहेका व्यवहारहरू, आचरणहरू, राष्ट्रिय बेलामा पारित गरेका दस्तावेजहरू, यो जनयात्राका माध्यमबाट जनतासँग जोडिने एउटा उन्नत लोकतान्त्रिक विधिका रूपमा अगाडि बढ्दै गर्दा हामीले सोच्यौँ के लेखेका छ, फौजदारी कानुनमा के छ, नेपालको संवैधानिक अभ्यास के छ भनेर छोटो कुराकानी गर्दाखेरि रविजीले भन्नुभयो, अब सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोका म ढकढक्याउने नै छु।